कोरोना प्रभावले सिङ्गो संसार तरङ्गित बनेको छ र कोरोना एउटा ठुलो मानव सभ्यताको दुश्मनका रूपमा संसारभरि पुगेको छ र सिङ्गो मानव समुदाय यसको प्रतिकारमा हामी जुटेका छौँ। र आज सिङ्गो संसारमा विभिन्न प्रकारको अनुभूतिहरू सेयरिङ भइरहेका छन् र संसारलाई प्रभाव पुर्याउने शक्ति राष्ट्रहरू पनि समीक्षाको घडीमा छन्। यी विभिन्न कुराहरू मानवता, विज्ञान, मानव सभ्यता, यी सबै कुराहरूको एउटा फिलिङको रूपमा मैले एउटा मेरो रचना यहाँहरू समक्ष पस्केको छु। आज चैत्र 15 2076 भर्खर मात्र मैले 30 मिनटमा एउटा रचना तयार गरेको छु। मेरो रचना यस प्रकार छ। विज्ञानले पढ्न सकेन, विज्ञानले पढ्न सकेन, प्रविधिले छेक्न सकेन, प्रविधिले छेक्न सकेन वुहानमा बिउतेको भाइरस, वुहानमा बिउतेको भाइरस संसारले नै देख्न सकेन। विज्ञानले पढ्न सकेन, प्रविधिले छेक्न सकेन, वुहानमा बिउतेको भाइरस संसारले नै देख्न सकेन। डाक्टर र नर्सको 40,000 फौज, डाक्टर र नर्सको 40,000 फौज, मान्छेले निकाल्ने अदम्य साहस, मान्छेले निकाल्ने अदम्य साहस, भाइरसको गोलीमा कमान्डर ढल्दा पनि, भाइरसको गोलीमा कमान्डर ढल्दा पनि नियन्त्रणसम्मै लडे पंक्तिका योद्धाहरू, नियन्त्रणसम्मै लडे पंक्तिका योद्धाहरू, मानवताकै शत्रु बनेको कोरोना, मानवताकै शत्रु बनेको कोरोना चिनिया दमनसँग टिक्न सकेन। मानवताकै शत्रु बनेको कोरोना चिनिया दमनसँग टिक्न सकेन। लोकतन्त्र र मानव अधिकार खोज्दै, लोकतन्त्र र मानव अधिकार खोज्दै पश्चिममा पो लाग्यो रन्थनिन, पश्चिममा पो लाग्यो रन्थनिन। कुकुर र सुँगुरको अधिकार, कुकुर र सुँगुरको अधिकार संसारलाई देखाउन खोज्नेहरू नै, कुकुर र सुँगुरको अधिकार संसारलाई देखाउन खोज्नेहरू नै मानिस जोगाउन नसकेको भन्दै, मानिस जोगाउन नसकेको भन्दै प्रायश्चित्तमा छन् प्रधानमन्त्री समेत, प्रायश्चित्तमा पो छन् प्रधानमन्त्री समेत। वुहानबाट उडेको क्षेप्यास्त्रले सानो ठुलो कतै देखेन होला, वुहानबाट उडेको क्षेप्यास्त्रले सानो ठुलो कतै देखेन होला। बेलायतका बोरिसलाई गोली हान्दै, बेलायतका बोरिसलाई गोली हान्दै न्युयोर्कलाई पो हेडक्वार्टर बनाउँदैछ, न्युयोर्कलाई पो हेडक्वार्टर बनाउँदैछ। न्युयोर्कको कुरा 24 घण्टामै 18,000 बढीलाई, 24 घण्टामै 18,000 बढीलाई सिधै गएर घाइते बनाएछ, सिधै गएर घाइते बनाएछ। लकडाउन नचाहिने, लकडाउन नचाहिने ट्रम्पलाई पनि, लकडाउनै नचाहिने ट्रम्पलाई पनि सी जिनपिङको हात चाहिएछ, सी जिनपिङको हात चाहिएछ। मानव सभ्यता र विज्ञान यो चुनौती छ। मानव सभ्यता र विज्ञान नयाँ खोज अन्वेषणमा जानुपर्छ कि, नयाँ खोज अन्वेषणमा जानुपर्छ कि पुरानै पाराले नचल्ने भयो यो संसार, पुरानै पाराले नचल्ने भयो संसार, प्रणालीकै समीक्षा पो गर्नुपर्छ कि, प्रणालीकै समीक्षा पो गर्नुपर्छ।